आउनु भयो भने त्यो फोटो खिचिदिन्छ होला।
एउटा छटु एउटा चोरा लोरा छ भने सारा फोड्नु
ल यहाँ।
लो यहाँ, लो यहाँ, लो यहाँ।
हेलो गाइज, आज चाहिँ म टक्क लगाएर काठमाडौँको यो धरहरामा घुम्न आएको छु। यहाँनिर चाहिँ माथि चढेर म झरिसकेको छु। यो चाहिँ निकै माथि छ, लिफ्टबाट नि जानु मिल्ने रहेछ। अहिले धेरै सुविधा भएको छ। टक्क लगाएर मान्छेहरू त्यस्तै भिडै भिड छ। अनि म चाहिँ यता भाउजू दिदीहरूसँग आएको छु कि दाजु पनि हुनुहुन्छ। म चाहिँ यहाँ अगाडि अगाडि हिँडिरहेको छु टक्क भिडियो बनाउँदै। अब यहाँदेखि चाहिँ अब हामी यता निस्केर उता बस पार्क जाने भन्ने कुरा भएको छ हाम्रो दिदी भाइहरूसँग। अब हामी यहाँनिर चाहिँ टक्क एउटा फोटो खिचिवरी हामी निस्किन्छौँ। धरहरा यस्तै छ। हेरमै गाइजहरू, अहिले चाहिँ दामी छ है, दामी। यो रुखले गर्दा छेलिँदो रहेछ बिचमा, त्यही पनि देखिरह माथि निकै।
हान्न चेपमा शिव चाहिँ सानो कोडाको चाहिँ
यहाँ मुनि मात्र हो यति खुल्ला कि माथि त बसेर फोटो खिच्ने वातावरण छैन। धेरै मान्छेहरू छन्, बसिराखेको पनि उठाइदिन्छ माथि त, लास्ट गाह्रो छ।
मान्छेहरू 500 जना भनेर घटी छैन।
जाउँ। यहाँ चाहिँ टक्क हामीलाई निस्किने बाटो थाहा नभएर हामी यहाँ फेरि अर्को 3 नम्बर गेटबाट निस्किनु पर्ने है।
अनि मलाई गाह्रो छ नि त हौ, गाह्रो छ यो 25 तले धरहरामा हिँड्नलाई। म खाना चाहिँ
हामी चाहिँ अब लाग्दैछौँ।
खाना चाहिँ खाने अब माथि।
यो चाहिँ हाम्रो दाजु दिदीहरूलाई बोलाउनु हुँदैछ। नयाँमा टक्क लगाएर केही थाहा हुँदैन यहाँनिर के छ कस्तो छ नियम अब चिनिँदैन नि त। पहिलोचोटि आएको छु म यहाँनिर। यहाँ 1 नम्बरबाट छिरेर चाहिँ 3 नम्बरबाट निस्किनु पर्ने रहेछ है गाइजहरू। टक्क हेरिराखौँ। टक्कमा चाहिँ अब लागेँ, अब घुम्यो धेरै नै। अब चाहिँ म घरतिर लागेँ। Thanks for watching video guys, bye bye.